नमस्ते सबैजनालाई। JLPT N3 खान्जीको यो चाहिँ सेकेन्ड पार्ट अथवा लास्ट पार्ट भन्ने नै हो। योभन्दा अघि चाहिँ मैले 100वटा खान्जीको चाहिँ फर्स्ट पार्ट बनाएको थिएँ, त्यो चाहिँ एकदम भिडियो लङ भएको भएर यो सेकेन्ड पार्ट लिएर आएको। यसपछि चाहिँ एनसानको खान्जी सकियो है त, यही दुईवटा पार्ट हो। यसमा चाहिँ 101बाट 191वटा खान्जी पढ्छौँ हामीले। कोही नयाँ हुनुहुन्छ नि मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला है त। ओके, टाइम वेस्ट नगरिकन सुरु गर्नु गएँ। सुरुको खान्जी छ यसमा कुनियोमीलाई कोन भन्ने भयो, यसलाई प्रोनाउन्सिएसन गर्दा ओनियोमी चाहिँ ने हुने भयो। ने भनेको रुट हो नि त होइन, जरा, जराको खान्जी हो यो। अनि यानेबाट पनि यहीबाट बनेको हो होइन, छत हो नि त होइन, रुफ। दाइकोनको कोन भयो होइन, दाइकोन होइन, मुला होइन। अनि कोनक्यो बेसिस अथवा रिजन भनेर भन्दाखेरि कोनक्यो होइन त्यसका होइन, रिजन के हो होइन, त्यसको बेस के हो भन्दाखेरि पनि प्रयोग गर्छ। सो यिनीहरू नै नर्मली चाहिँ धेरै युज हुने शब्दहरू यिनीहरू नै हुन् है त। नेक्स्ट छौँ कुराई भन्छ कुनियोमी चाहिँ, ओनियोमी चाहिँ ई हो यसको चाहिँ है। कुराई गुराईको खान्जी यही नै हो है त। जस्तो के के शब्द भन्छ त भन्दाखेरि इची भयो होइन, पोजिसन भनेर इची भनेर भन्छ, लोकेसन होइन, पोजिसन। खाकुई भनेको प्रत्येक होइन, सबैजना भनेर भन्छ, खाकुई भनेर भन्छ। गाकुई भनेको चाहिँ एकाडेमिक डिग्रीहरू हुन्छ नि, त्यसलाई गाकुई भन्ने भयो। जिउन ई भनेको ऱ्याङ्क भयो होइन, जिउन ई भनेको चाहिँ ऱ्याङ्क भयो। अनि चिई भनेको सोसियल पोजिसन होइन, त्यो चाहिँ त्यो पोजिसन भनेर भन्दाखेरि कुनै जबको पोजिसन होला होइन, सोसल पोजिसन होला, त्यो पोजिसन भयो। इची भनेको चाहिँ फर्स्ट पोजिसन भनेर भन्दाखेरि होइन, जस्तो कि कुनै गेममा चाहिँ फर्स्ट भयो त्यसलाई इची भनेर भन्छ, नि ई त्यसरी जान्छ है, फर्स्ट सेकेन्ड त्यसरी है त। नेक्स्ट जाउँ, ओकिमास भयो कुनियोमी चाहिँ, ओनियोमी चाहिँ ची भयो। ओकिमास भनेर त राख्नु भइहाल्यो होइन। इची अघि भर्खर हामीले पढाएको थियौँ लोकेसन भनेर। सेच्ची भन्ने चाहिँ इन्स्टल गर्नु है, इन्स्टल कतै चाहिँ सामानहरू इन्स्टल गर्नु पऱ्यो, ल टिभी इन्स्टल गर्नु पऱ्यो होइन, त्यसलाई सेच्ची भनेर भन्छ। स्योची भनेको स्टेप, अब नेसेसरी स्टेपहरू हुन्छ नि, अब के स्टेप चाल्दा ठिक होला होइन, त्यो चाहिँ स्योची हो है त। नेक्स्ट जाउँ, यो चाहिँ सोन अथवा जोन भन्छ, यसको कुनियोमी हुँदैन, अथवा जोन जिरो भन्छ भन्यो भने यदि उमा भयो भने, तर कुनियोमी खासै हुँदैन यसको चाहिँ। जोन जिरो भने चाहिँ नो होइन, थाहा पाउनु भन्ने यस्तो मिनिङ हो, जोन्जिमास भनेर युज गर्छ, त्यो चाहिँ केन्जोको भित्र पर्छ। अर्को सोन्जाइ है, धेरै युज हुने भनेको सोन्जाइ हो। सोन्जाइ भनेको अस्तित्व, जस्तो कि यहाँ चाहिँ पहिला डाइनोसरको अस्तित्व थियो होइन, सोन्जाइ स्तेमास्ता होइन, त्यसरी युज गर्नु मिल्छ। अर्को होजन है, होजन केही चाहिँ स्टोर गरेर राख्नु, सेभ गरेर राख्नु, जस्तो कि कम्प्युटरमा चाहिँ डेटाहरू सेभ गरेर राख्नुलाई चाहिँ होजन सुरु भनेर भन्छ। अब कुनै सामानहरू हुन्छ नि, अब रेजोकोमा होजन गर्ने होइन, त्यस्तो मिनिङ हुन्छ है त। इजन भनेको चाहिँ डिपेन्डेन्सी हो है, केहीमा भर पर्नु भन्ने यस्तो मिनिङमा युज हुन्छ है। नेक्स्ट जाउँ, यसलाई आरुको खान्जी हो है, आरिमास भन्थ्यो नि हामीले होइन, आरिमास छ भन्ने यस्तो मिनिङ त्यही नै हो। ओनियोमी धेरै युज हुन्छ जाई भन्ने मिनिङले, अघि पढाएको थियौँ हामीले सोन्जाई भनेर एक्जिस्टेन्स होइन। अर्को गेन्जाईको रूपमा प्रयोग हुन्छ, गेन्जाई होइन, अहिले भनेर भन्दा गेन्जाई भयो। अर्को जाइर्यु कादोमा पनि युज हुन्छ है, यो यही खान्जी हो, जाई भन्ने पाराले जाइर्यु कादो होइन, जाइर्यु कार्ड भइहाल्यो हाम्रो। फुजाइ, फुजाइ भनेको चाहिँ नहुने, जस्तो कि एब्सेन्स, जस्तो कि तपाईँ चाहिँ बाहिर जानुभएको थियो, सामान आइपुगेको थियो, अनि त्यसले चाहिँ के अरे डेलिभरी गर्ने मान्छेले चाहिँ फुजाइ हो चाहिँ छोडाइ आउँछ होइन, त्यो भनेको चाहिँ तपाईँ नभएको टाइममा फुजाइ भनेर लेखेर यही खान्जी लेखेर राखेको हुन्छ त्यसमा। ताइजाई अर्को छ, ताइजाई भनेको चाहिँ स्टे गर्नु हो, केही टाइमको लागि चाहिँ स्टे गर्नु, जस्तो कि तोमारीमास भन्ने पनि छ चाहिँ खासमा, त्यो चाहिँ केही दिनको लागि होइन, सर्ट टर्मको लागि स्टे गर्नु भन्ने मिनिङ जनाउँछ भने यो ताइजाई भनेको चाहिँ अलि लङ टर्मले स्टे गर्नुलाई जनाउँछ, जस्तो कि 1-2 महिना गर्ने होइन, 1-2 वर्षै स्टे गर्ने, त्यसलाई चाहिँ ताइजाई भनेर भनिन्छ। अर्को चाहिँ जाइको, जाइको जाई पनि हो, स्टक भइहाल्यो होइन। अनि जाइताकु भन्छ नि, होममा हुनु भनेर, अनि जाइताकु वाकु भन्छ होइन, जाइ घरबाटै गरेर गर्ने होमवर्क भनेर भन्दाखेरि होइन, ए के अरे होमवर्क र यो काम होइन, जाइताकु वाकु भनेपछि है। नेक्स्ट जाउँ, यो चुमीमास हो है, चुमीमासबाट आउने यो भनेर चाहिँ कुनै कुरा सामान चाहिँ लोड गर्नु, ट्रकहरूमा ल सामान लोड गर्नुलाई होइन चुमु भनेर भन्छ। अनि ओनियमी सेकी भन्छ, सेकी भनेको सेक्यकुतेकीमा जनाउँछ, सेक्यकुतेकी होइन, सेक्यकुतेकी भनेको पोजिटिभ भन्ने जस्तो मिनिङ। अर्को मेनसेकी भयो, एरिया साइजहरू हुन्छ नि कुनै, अब मेनसेकी जस्तो यो कोठाको मेनसेकी कति छ त होइन, त्यसरी युज गर्नु मिल्छ। अर्को धेरै युज हुने भनेको मिचुमोरी है। मिचुमोरी भनेको इस्टिमेसन। जस्तो कि तपाईँले चाहिँ ल के अरे आफ्नो पुरानो सामानहरू चाहिँ फ्याल्न लाउनु भयो अथवा घर सर्न लाउनु भयो। घर सर्दाखेरि तपाईँको अब घर सर्ने पैसाहरू लाग्छ नि हिक्कोसी होइन, त्यो हिक्कोसी गाइसाले चाहिँ आएर तपाईँलाई हेर्छ होइन, हेर्दाखेरि अनि यति यति लाग्छ भनेर इस्टिमेट दिन्छ हो, त्यसलाई मिचुमोरी भन्ने हो नि है। हाई ओके, अर्को जाउँ औ भन्छ यसलाई। औ औ भनेको के हो त भन्दाखेरि च्यु औ धेरै युज गर्ने भने यति जाने सायद टेन्सनलाई पुग्ला है। च्यु औ भनेको सेन्ट्रल भन्ने जस्तो मिनिङ है। जस्तै च्यु औ गुची होइन, यो एकीहरूको नि हुन्छ नि, च्यु औ गुची भन्छ सेन्ट्रल एक्जिट भनेर भन्दाखेरि होइन। सो त्यस्तैमा धेरै युज हुन्छ हाई। अर्को जाउँ मुकु, टर्न भन्नु है, कतै टर्न गर्नुलाई मुकु भनेर भन्ने हो होइन। हिदारी मुकी, मिगी मुकी होइन। सो त्यो चाहिँ अब मिनामी मुकी, घर चाहिँ कता फर्केको छ भन्दाखेरि यो के अरे मिनामी मुकी होइन, हिगासी मुकी भनेर युज गरेर आउँछ, यही खान्जी युज हुन्छ। अर्को चाहिँ हौकौ, हौको भनेको डिरेक्सन है, डाइरेक्सन भनेको दिशा होइन, पूर्व पश्चिम उत्तर दक्षिण त हो नि हौकौ भनेको। अनि केहीको छ ट्रेन्ड हो है, ट्रेन्ड आजकल चाहिँ के ट्रेन्ड चाहिँ चलिरहेको छ होइन, केहीको का चुयै होइन, त्यसरी युज गरिरहन्छ। अर्को भनेको माएमुकी भन्ने जस्तो मिनिङ, पोजिटिभ होइन, अलिकति पोजिटिभ टाइपले माएमुकी। जस्तो कि मैले भनेको कुनै अब प्रपोजल लिएर आएँ, प्रपोजललाई चाहिँ कुनै खाइसियाले होइन, कुनै अब बिजनेस पर्सनलले चाहिँ पोजिटिभ रूपले लिइदिने होइन, त्यसलाई चाहिँ राम्रो प्रकारले सोच दिने होइन, त्यसलाई माएमुकी नि केन्तोसिमास भनेर युज गर्छ। सो विभिन्न वेले युज गर्छ है। नेक्स्ट हौँ कुनियोमी सोको हुने भयो, ओनियोमी त्यही हुने भयो है। सोको भनेको पिँध हो है, अब खोलाहरूको पिँध होइन, कुनै अब पानी जमेको छ भने पानीको त्यो मुनिपट्टि बोतलको पिँध भयो होइन, त्यो पिँधलाई नर्मली सोको भन्ने हो। त्यही आछ त्यही तेत्तै तेकीमा धेरै युज हुन्छ। तेत्तै तेकी भनेको कम्प्लिट रूपले होइन, तेत्तै तेकिनी। जस्तो कि कोनो सिकोतो तेत्तै तेकिनी यात्तेको छ नि होइन, कोनो प्रोजेक्ट त तेत्तै तेकिनी यारिनासाई होइन, यो प्रोजेक्ट चाहिँ एकदम कम्प्लिटली गर होइन, एकदमै राम्रोसँग कम्प्लिट पाराले गर, त्यस्तो सेन्समा प्रयोग हुन्छ। अब खाइतै भनेको बटम अफ the C भइहाल्यो, सकिहाल्यो है। नेक्स्ट छौँ तातेरु भन्ने खान्जी छ। तातेरु, तातेरु भनेको के अरे कुनै बिल्डिङ गर्नु, कन्स्ट्रक्ट गर्नु भन्ने जस्तो मिनिङ त नि, बिल्ड गर्नु, बनाउनु, त्यही मिनिङ हो। अनि ओनियोमी चाहिँ केनबाट स्टार्ट हुन्छ, केन है। तातेमोनो भनेको नि यसबाट आयो, तातेमोनो भइहाल्यो बिल्डिङ। अनि केनसेचुको केन पनि यही हो, कन्स्ट्रक्सन नै हो है, केनसेचु केन है। अर्को जाउँ, यसलाई किजुकु भन्छ, किजुकु, किजुकु अथवा चिकु भनेर भन्छ ओनियोमी चाहिँ है त। किजुकु भनेको चाहिँ बिल्ड गर्नु होइन, कन्स्ट्रक्ट गर्नु। अघि आएको थियो केनचिकु भनेको नि कन्स्ट्रक्सनै गर्नु है, केनचिकु भनेको नि कन्स्ट्रक्टै गर्नु है त मिनिङ चाहिँ। अर्को जाउँ खामाएरु आछ है, खामाएरु, खामाएरु कुनियोमी भयो, ओनियोमी चाहिँ कौ हुने भयो है त। खामाएरु भनेको बिल्ड गर्नु, बनाउनु होइन, रन गर्नु होइन, चलाउनु होइन, त्यस्तै गरी इस्टाब्लिस गर्नु भन्ने जस्तो मिनिङ। जस्तो कि वतासी नो खाइस्या वा टोकियो नि खामाएते ओरिमास भनेर युज गर्नु मिल्छ। मेरो खाइस्या चाहिँ टोकियोमा बनाइएको छ, टोकियोमा रन गरिरहेको छ भन्ने जस्तो सेन्सले प्रयोग गर्नु मिल्छ। कौजो, कौजो भनेको स्ट्रक्चर भइहाल्यो होइन, त्यसको स्ट्रक्चर कौजो। कौसे भनेको कम्पोजिसन, फर्मेसन भन्ने जस्तो मिनिङ। जस्तै कि कुनै ग्रुप चाहिँ 5जनाको मेम्बरले फर्मेसन भइरहेछ होइन, कुनै ग्रुप वा गोनिनले कौसे सारेथेमास होइन, त्यसरी युज गर्न मिल्छ है। त्यस्तै अर्को जाउँ चुकुरु भन्छ यसलाई होइन। चुकुरीमा खासमा बनाउनु नै हो मिनिङ, बनाउनु, प्रड्युस गर्नु भन्ने जस्तो मिनिङ जनाउँछ है यसले चाहिँ। अनि जौ ओनियोमी चाहिँ जौ है त। कौजौ अघि आएको थियो स्ट्रक्चर, अनि धेरै युज हुने चाहिँ सेजो हो, म्यानुफ्याक्चर होइन, उत्पादन है। सेजो भनेको जुनसुकै प्रोडक्ट उत्पादन गर्न, म्यानुफ्याक्चर गर्नुलाई सेजो भनेर भनिन्छ है त। है नेक्स्ट छौँ, यसलाई मौकेमास भन्छ, मौकेरु होइन, अथवा उनीहरू चाहिँ सेचु हुने भयो। मौकेरु भनेको चाहिँ इस्टाब्लिस गर्नु अथवा अर्गनाइज गर्नु भन्ने जस्तो मिनिङ लाग्छ है मौकेमास भन्ने चाहिँ। अनि सिसेचु अथवा सेचुबाट जोइन भएर सिसेचु भनेको इन्स्टिट्युसन, जस्तो कि अब यो खाइगो सिसेचु होइन, त्यस्तो अब इन्स्टिट्युसन अर्गनाइजेसनहरू, त्यसलाई चाहिँ सिसेचु भन्न मिल्यो। अर्को सेच्ची इन्स्टलेसन भइहाल्यो होइन। खाइसेचु भनेको ओपनिङ गर्नु, खाइसेचु गर्नु होइन, ओपन गर्नु, बनाउनु, त्यही हो।
सेचुरिचु भनेको इस्टाब्लिसमेन्ट है। सेचुरिची जस्तो कि यो बिल्डिङ चाहिँ सन् यति यतिमा इस्टाब्लिस भएको हो भनेर भन्दाखेरि सेचुरिची सिमास्ता भनेर युज हुन्छ। सेत्तै, सेत्तै भनेको सेटिङ हो, जुनसुकै ठाउँमा नि सेटिङ हुन्छ, अब मोबाइलमै हुन्छ सेटिङ होइन, त्यही हो सेत्तै भनेको है। अर्को जाउँ हाँसीको खान्जी है। हाँसी, हाँसी भनेको पुल हो होइन। अब उनीहरूमा चाहिँ के हुन्छ, खासै युज चाहिँ धेरै हुँदैन, त्यो भए पनि अलिक गाह्रो मिनिङमा हुन्छ, यानसानको लागि चाहिँदैन। अर्को भनेको धेरै युज हुने खाके हाँसी भनेर युज गर्छ। खाके हाँसी भने चाहिँ मेडिएसन भन्ने जस्तो मिनिङ क्या, बिचमा बसेर काम गर्ने भन्ने जस्तो। जस्तो कि म चाहिँ फ्युचरमा मलाई मेरो देश र जापानको बिचमा रहेर काम गर्न मन छ, जस्तो कि मिडिएटरको रूपमा क्या एउटा हुन्छ नि। जस्तो कि अब मलाई मेरो भाषा आउँछ, मेरो कन्ट्रीको भाषा आउँछ अनि जापानिज पनि आउँछ, त्यो भएपछि म चाहिँ त्यसमा बिचमा बसेर नेपाली र जापानिजलाई दुइटैलाई हुने काम गर्छु होइन। खाके हाँसी तोस्ते हात राखिमास। अब के के हुन्छ खाके हाँसी तोस्ते होइन, होन्याको चुयाको योमोहरू हुन्छ होइन, इन्टरनेसनल त्यो काम लाउनेहरू काम हुन्छ, हाकेनहरूको कामहरू हुन्छ है। खाके हाँसी भनेको त्यस्तो त्यस्तोमा है त। है अर्को जाउँ मादो। मादो भनेको के हो? विन्डो, यो त सजिलो छ। उनीहरूमा चाहिँ सौ हुन्छ। ओके, मादो भइहाल्यो। मादो गुची भने चाहिँ काउन्टर है। तपाईँले अब स्याक्सोहरूतिर होइन जानुभयो भने मादो गुची भनेर भन्छ, त्यो भनेको चाहिँ काउन्टर हो नि त होइन। अर्को दौ सौखाइ भनेको छ क्लासको रियुनियन हुनलाई दौ सौखाइ भनेर भनियो। कुनै अब जस्तो कि आफ्नो एउटा ब्याजको चाहिँ होइन एउटा पार्टी गर्ने होइन, एउटा रियुनियन ग्यादरिङ गर्नेलाई दौ सौखाइ भनेर भनिन्छ है। नेक्स्ट जाउँ, यो चाहिँ दो है, तो अथवा दो, दोवाको दो पनि हो खासमा होइन, डोरकै खान्जीको हो। अनि उनीहरूमा चाहिँ को भन्छ, एदो है, एदो जस्तो कि एदो जिदाई भन्ने छ नि होइन, जस्तो सेवा हो अहिले रेवा छ होइन, एदो थियो होइन, त्यो पुरानो समय एदो जिदाई भनेर भन्छ, त्यसकै हो। अनि तोदाना कपबोर्डको तो भयो यो। अनि कोसेकी फ्यामिली रजिस्टर, जस्तै कोसेकी जस्तै कि स्याक्सोमा लगेर जोइन गरिन्छ नि होइन, जस्तो कि आफूले बिहे गर्नुभयो छोरछोरी भयो भने त्यो लगेर सबै स्याक्सोमा दर्ता गरिन्छ नि, हो फ्यामिली रजिस्टर भने त्यही नै हो कोसेकी भनेको। आमादो सटर हो है, यो चाहिँ सटर, आमादो भनेको चाहिँ सटर हो है, पसलको सटरहरू हुँदैन त्यसलाई आमादो भनेर भनिन्छ है। अर्को जाउँ, यो त खाइ हो है, खाइ तल्ला हो नि त, ओनियोमी मात्रै हुन्छ। खाइदान ल्याडर भइहाल्यो होइन। अनि खाइ क्यु भनेको ऱ्याङ्क अथवा ग्रेड, खाइ क्यु भन्छ त्यसलाई चाहिँ ऱ्याङ्क होइन, कुनै अब जबको पोजिसनको कुराहरूदेखि लिएर होइन। अनि निखाइ भनेको सेकेन्ड फ्लोर भइहाल्यो। अनि दानखाइ भनेको स्टेप्स स्टेज होइन, स्टेप भनेर बुझ्दा हुन्छ दानखाइ भनेको चाहिँ है त। है अर्को आयो दान है, दान अघि पढाएको थियौँ, खाइ दानको दान भइहाल्यो। अर्को फेरि दान खाइ पनि त्यही आउने भयो। दान दान धेरै युज हुन्छ, ग्रेजुअल्ली होइन, बिस्तारै बिस्तारै भन्दाखेरि हुन्छ दान दान भनेको चाहिँ। अनि ने दानको नि दान हो यो, प्राइस हो। अनि दानबोरू भन्छ नि होइन, त्यो बाक्साहरू होइन, कार्डबोर्डहरू, त्यसलाई दानबोरूको नि दान हो है त यो। है अर्को जाउँ चुकुए आएको छ, चुकुए कुनियोमी भइहाल्यो। ओनियोमी चाहिँ के हुन्छ कि खासै धेरै युज हुँदैन, त्यो चुकुए मात्रै जान्दा पुग्छ यसको लागि है त, चुकुए। नेक्स्ट जाउँ नागेरु। नागेरु भनेको फ्याल्नु है। मैले चाहिँ बल उता तल फ्यालेँ होइन, उता फ्यालेँ होइन, उसको साथीलाई फ्यालेँ होइन, नागेरु त्यो भइहाल्यो। तौ भन्छ के अरे ओनियोमी चाहिँ। ओके, तौसी भनेको चाहिँ इन्भेस्टमेन्ट हो है, इन्भेस्टमेन्ट गर्नुलाई तौसी सिमास भनेर भन्छ। तौ हेउ भनेको चाहिँ भोटिङ गर्नु है, भोट हाल्नुलाई तौ हेउ सिमास हो। अनि तौको भनेको चाहिँ कुनै अब सोसियल मिडियाहरूमा चाहिँ हामीले पोस्ट गर्छौँ नि, हो त्यो पोस्ट गर्नुलाई नै तौको सिमास भन्ने हो है त। जस्तो कि स्यासिन हो तौको सिमास होइन, त्यस्तो पनि युज हुन्छ त है। नेक्स्ट जाउँ सिन्जिरु आएको छ है। सिन्जिरु भनेको विश्वास गर्नु त नि, सिन्जिरु कुनियोमी भयो। ओनियोमी चाहिँ सिन हुन्छ, सिन्जिरु भनेको त विश्वास गर्नु भइहाल्यो। जिसिन भनेको सेल्फ कन्फिडेन्स होइन, जिसिनको सिन भयो सेल्फ कन्फिडेन्स। अनि सिन्गो भनेको सिग्नल भइहाल्यो होइन। हेन्सिन भनेको चाहिँ रिप्लाई। अनि सिन्यो भनेको विश्वास, सिनराई भनेको भरोसा है त। यो अब धेरै युज हुने वर्डहरू पनि मैले लेखेको छु, यसो हेर्नु होला राम्रोसँग है। नेक्स्ट जाउँ ओमोई। ओमोई भनेको अब ओमो नै हो, थट हो, इमेजिनेसनहरू कुरा आउँछ। अनि सौमा धेरै युज हुन्छ, जस्तो कि यो सौ भयो, यो सौ भनेको अनुमान गर्नु भन्ने जस्तो मिनिङ हो। सौजौ भनेको इमेजिनेसन भयो होइन। अनि खान्सो भनेको चाहिँ इम्प्रेसन्स, विचारहरू भयो। जस्तो कि कुनै अब कल्चरल, जस्तो कि ल जापानिजहरूको एउटा माचुरीमा चाहिँ सहभागी हुनुभयो, तपाईँलाई कस्तो लाग्यो त, तपाईँको विचार भनेर भन्दाखेरि चाहिँ खान्सो भन्छ। के वाको कुनी साङ्कासिते खान्सो ओसितिको दसाई होइन, आज यहाँ सहभागी भएर तपाईँको खान्सौ, तपाईँको इम्प्रेसन, तपाईँको विचार चाहिँ व्यक्त गर्नुहोस् भनेर भन्दाखेरि होइन, खान्सौ भनेर भन्न मिल्छ। है, अर्को जाउँ चुजुकीमासको खान्जी है त। चुजुकीमास भनेको कन्टिन्यू राख्नु भन्ने जस्तो मिनिङ हो। ओनियोमी चाहिँ जोकु भन्छ है, जोकु। ओके, के केमा आउँछ त? तेचुजुकी धेरै युज हुने तेचुजुकी होइन त, प्रोसेस हो तेचुजुकी। केइजोकु भनेको पनि कन्टिन्युएसन नै हो है, मिनिङ एउटै नै हो। केइजोकु भनेको कन्टिन्यू राख्नु नै हो। सेचुजोकु भनेको चाहिँ कनेक्सन हो है, कनेक्सन जस्तो कि वाइफाईहरूको कनेक्सन हुन्छ नि सेचुजोकु होइन, त्यसरी युज गर्नुहुन्छ। अर्को चाहिँ इवाउ। इवाउ भनेको सेलिब्रेसन गर्नु है, सेलिब्रेट गर्नु, जस्तो कि तान्जु पार्टी चाहिँ सेलिब्रेट गर्नु होइन, इवाइमास होइन। अनि अर्को स्युकुको रूपमा प्रयोग हुन्छ, धेरै युज भनेको स्युकु जित्सु भनेर होइन, नेसनल होलिडे होइन, अथवा रातो बिदा भनेर बुझ्दा पनि भयो यसको लागि। स्युकु जित्सु भनेको चाहिँ रातो बिदा अथवा नेसनल होलिडे है त। अर्को जाउँ नेगाउ। ओनेगाई सिमासको नेगाई त हो नि होइन, ओनेगाई भनेको कसैलाई चाहिँ प्लिज गर्नु होइन, मिनिङ हो, ओनेगाई गर्नु हो। अनि गानको रूपमा प्रयोग हुन्छ ओनियोमी चाहिँ, जस्तै गान्स्यो एप्लिकेसन, जस्तो कि कुनै गाक्कोमा चाहिँ म जोइन हुन्छु, त्यसको लागि गान्स्यो दिनु पऱ्यो नि होइन, गान्स्यो हो तेसी सिमास तोका, गान्स्यो हो दासिमास तोका होइन, एप्लिकेसन दिन्छु भन्दाखेरि। अनि गानबो, गानबो भनेको चाहिँ डिजायर हो है, विस हो, विसलाई गानबो भनेर भन्नु मिल्छ, डिजायर है। अर्को जाउँ यौ हो। यौ भनेको चाहिँ लाग्नु हो, रक्सीहरूले लाग्नुहुन्छ नि होइन, चक्कर लाग्नु। अब चक्कर लाग्नु त भन्दैन, चक्कर लाग्नु त मेमाइगा सुरु हो होइन। यो चाहिँ रक्सीहरूले के नसा हो के लाग्नु। ओनियोमी चाहिँ सुई हुन्छ है त। ओके, यौ भनेको गेट ड्रङ्क भइहाल्यो होइन, लाग्नु भइहाल्यो। योप्पाराई भन्छ, ड्रङ्क कार्ड भनेको जड्या भनेर भन्दा चाहिँ योप्पाराई हो। अनि मासुई भनेको चाहिँ एनेस्थेसिया। जस्तो कि मासुई भनेको चाहिँ यो मेडिकल टर्मको मिनिङ हो। जस्तो कि तपाईँलाई चाहिँ त्यो काहीँ दाँतको उ गर्नु पऱ्यो होइन, दाँतको सरसफाइहरू अथवा केही गर्नु पऱ्यो, दाँत निकाल्नु पऱ्यो अथवा दाँतको उ गर्नु पऱ्यो, काम गर्नु पऱ्यो भन्दाखेरि त्यहाँ चाहिँ अब दुख्ने हुन्छ, त्यही भएर सुई हाल्छ नि त्यो नदुख्ने सुई, त्यसलाई मासुई भन्ने है, मासुई, मासुई सिमास ने भनेको छ है, त्यसलाई चाहिँ नदुख्ने औषधि। अब इङ्ग्लिसमा अलिक गाह्रो मिनिङ छ है, मलाई पनि प्रोनाउन्सिएसन आउँदैन, एनेस्थेसिया सायद त्यही नै होला है। नेक्स्ट छौँ ओकिमास होइन, रोकुजिनी ओकिमास, गेटअप गर्नु त हो नि। अनि ओनियोमी चाहिँ की हो है त, की। अर्को आउँछ ओकोरु है। ओकिरु र ओकोरुमा धेरै फरक छ। ओकोरु भने चाहिँ ह्यापन हुनु के, केही हुनु, केही घट्नु, केही हुनुलाई चाहिँ ओकोरु भनेर भनिन्छ है त, अकर हो। जस्तो केही घट्यो, अब नराम्रो घटनाहरूदेखि लिएर जे नि हुनसक्छ होइन। अनि किस्यो भने चाहिँ बेडबाट उठ्नु भन्ने मिनिङ जनाउँछ है त। किस्यो भने चाहिँ किस्यो सुरु भने चाहिँ रोकुजिनी किस्यो सुरु होइन भनेर युज गर्नु मिल्छ। त्यो भनेको चाहिँ बेडबाट उठ्नु भन्ने जस्तो मिनिङ हो है त। यो त सजिलै सोच्छ होइन, नेरू भन्ने भइहाल्यो, नेरू सुत्नु भइहाल्यो होइन। सिन भन्छ ओनियोमी चाहिँ, नेरू भइहाल्यो। अनि नेबो पनि आउँछ है, ने पनि प्रयोग हुने भयो र नेबो पनि हुन्छ। नेबो भनेको ओभरस्लिप हुनु, त्यो थाहा छ। अनि सिनसिचु भन्छ है, सिनसिचु भने चाहिँ बेडरुमलाई सिनसिचु भन्छ, सिन त्यसमा प्रयोग भयो है त है। नेक्स्ट छौँ आराइमासको खान्जी है, आराइमासको खान्जी हो। ओनियोमी चाहिँ सेन भन्छ है, सेन। ओके, सेन्ताकुकी केबाट बनेको त? सेन्ताकु मोनो, सेन्ताकुकी भनेको यही सेनबाट बनेको हो। अनि सेन्जाई होइन, सेन्जाई भने डिटर्जेन्ट भइहाल्यो होइन, वासिङ पाउडरहरू होइन, सबै सेन्जाई भयो। अनि सेनमेनज्यो, सेनमेनदाई भन्छ, सेनमेनज्यो भनेको वासरुम भइहाल्यो होइन, सेनमेनज्यो। अनि सेनमेनदाई भनेको चाहिँ त्यो बेसनहरू राखेको ठाउँलाई सेनमेनदाई पनि भन्छ। अब सेनमेनज्यो भन्दा पनि केही फरक पर्दैन है। नेक्स्ट जाउँ, यो चाहिँ सुसुगी मासको खान्जी हो, सुसुगी मासको खान्जी हो। म त्यो प्रोनाउन्सिएसन गर्दा राम्रो पनि हो, रिन्ज भन्छ, अब कि त वास आउट भन्ने जस्तो मिनिङ पनि जनाउँछ यसले सुसुगी मास भनेको चाहिँ। ओनियोमी भनेको चाहिँ ताकु है, ओनियोमी भनेको चाहिँ ताकु, सेन्ताकुको ताकु भयो। अनि सेन्ताकु मोनोको नि ताकु नै भयो है त। नेक्स्ट हौँ होसु, होसु भनेको ड्राई गर्नु होइन, सुकाउनु भन्ने जस्तो मिनिङ हो, होसिमास टाइपको। ओनियोमी चाहिँ खान हुन्छ, यहाँ खानबाट आएको हेर्न सक्नुहुन्छ, खान स्याउ भयो, जस्तो कि कुनै इन्टरफेयर गर्नु क्या टाइपको, खानस्याउ भने चाहिँ खानस्याउ सिनाइदिए होइन, इन्टरफेयर गर्नु टाइपको, डिस्टर्ब गर्नु टाइपको है। अनि ज्याखानको खान हुन्छ, ज्याखान भनेको थोरै भन्दाखेरि ज्याखान, ज्याखान भनेर थोरै भन्ने जस्तो मिनिङ है। अनि खानियो भनेको पार्टिसिपेसन हो, खानियो भनेको खानियो सुरु, खानियो सिनाई भनेर युज गर्नु मिल्छ, पार्टिसिपेसन केही कुरामा है त।
कुनै म्याटरमा चाहिँ खानियो सुरु खानियो सिनाइमा है त। है, अर्को चाहिँ आबिरु भन्ने, आबिरु भनेको के अरे सावर लिने त हो नि आबिरु भनेको त। योकु भन्छ है ओनियोमी चाहिँ, जस्तो कि योकुसिचु भयो, योकुसिचु भनेको बाथरुम भयो। अनि युखाताबाट पनि भन्छ है, युखाता पनि यही खान्जीबाट आएको हुन्छ, यो पनि जान्दा राम्रो युखाता होइन, किमोनो नै हो नि, अलिकति लाइट टाइपको किमोनोलाई। अनि न्यु योकु भन्छ टेकिङ बाथ हो, न्यु योकु भनेको ओपन गरेर बस्ने होइन, त्यसलाई न्यु योकु भनेर भनिन्छ, बाथ लिने भन्ने जस्तो मिनिङ हो है। अर्को जाउँ इखासिमासबाट आएको खान्जी हो, इखासु भन्छ कुनियोमी, ओनियोमी चाहिँ खाचु हो। इखासु भनेको चाहिँ आफ्नो स्किल एक्सपिरियन्सहरू चाहिँ युटिलाइज गर्नु, युज गर्नु भन्ने जस्तो मिनिङ हो इखासु भनेको चाहिँ। अनि सेइखाचुको खाचु हो यो, सेइखाचु लाइफस्टाइल भयो होइन। अर्को खाचुदो आएको छ एक्टिभिटीहरू होइन, त्यसलाई नि खाचु हो है त्यसको नि। हाई, नेक्स्ट जाउँ यौ, यसको कुनै यो गाह्रो छ है, मोची इरु भन्छ, मोची इरु भनेको नि युज गर्नु भन्ने जस्तो मिनिङ जनाउँछ। उनीहरू चाहिँ यौ हो, जस्तै कि सियो, सियो भनेको प्रयोग गर्नुभयो होइन, हियो भनेको कस्ट भयो होइन, हियो कस्ट भइहाल्यो, लागत खर्च होइन। अनि साइयो, साइयो भनेको रिक्रुट गर्नु, भर्ती गर्नु भन्ने जस्तो मिनिङ हो। कोयो, कोयो भनेको नि भर्ती गर्नु नै हो। अर्को रियो, रियो भनेको युज गर्नुभयो। यौ ई भनेको प्रिपेरेसन गर्नुभयो। यौजी भनेको चाहिँ काम भयो, पर्सनल कामहरू है, टन्नै आउँछ है यसको, अरू पनि टन्नै हुन्छन् है। नेक्स्ट जाउँ कोतो है, कोतो भन्छ यसलाई कुनियोमी चाहिँ, उनीहरूमा चाहिँ जी हो है त। कोतो भनेको थिङ्स, कुराहरू भन्ने मिनिङले है त, कोतो नान्नो कोतो होइन, कोतो भनेको त्यही नै हो। सिगोतोको गोतो भयो। अनि त्यसपछि यौजी अघि भर्खर आएको थियो, यौजीको जी भयो, पर्सनल वर्क्स भयो। अरू भयो, अरू भनेको चाहिँ जीको एक्सिडेन्टहरू भयो। अनि जिजिचु फ्याक्ट होइन, रियल थिङ्स फ्याक्ट। अनि जिमुस्योको जिमु हो, के अरे जिमुस्योको जी हो होइन, जी भनेको जिमु होइन, जिमुस्यो नै हो त्यसकै है, अफिस अथवा अफिसियल वर्क होइन। नेक्स्ट हौँ याकु, याकु भनेको याकुसोकुको याकु हो है, याकुसोकु प्रमिस त नि, प्रमिस याकुसोकुको याकु हो। अनि केही याकुको नि याकु हो, कन्ट्र्याक्ट हो नि, कन्ट्र्याक्ट केही याकु है। अर्को खाइयाकु, खाइयाको चाहिँ क्यान्सल गर्नु है, कन्ट्र्याक्ट क्यान्सल गर्नुलाई खाइयाकु भन्ने। सो मोबाइलको कन्ट्र्याक्ट होइन, होकेनको कन्ट्र्याक्ट, जे पनि कन्ट्र्याक्ट हुन्छ नि होइन है। अर्को यो याकु भन्नु रिजर्भेसन भइहाल्यो। अनि सेचुयाकु भनेको चाहिँ के अरे सेभिङ हो है, सेचुयाकु भनेको चाहिँ सेचुयाकु इकोनोमिकल सेभिङ होइन, सेचुयाकु गर्नु भन्ने जस्तो है। अर्को जाउँ ताबा भन्छ कुनियोमी चाहिँ, ताबा बन्डल भन्ने जस्तो मिनिङ है, बन्डल बन्च भन्ने जस्तो मिनिङ हुन्छ। ओनियोमी चाहिँ सोको, सोकु हो, सोकु। ओके, हाना ताबा भन्छ, हाना ताबा, हाना ताबा भनेको बुकेट हो होइन, त्यही त बुकी भन्छ नि होइन हानाको, त्यही हो। अर्को याकुसोको सोकु हो है त, याकुसोको सोकु है। नेक्स्ट जाउँ खाना राजु भन्ने, खाना राजु खान्जी है, यो पनि जान्नु एकदम इम्पोर्टेन्ट कुरा हो। अलवेज भन्ने जस्तो मिनिङ, जहिले होइन, जसरी पनि भन्ने जस्तो सेन्स आउन सक्छ। उनीहरूमा चाहिँ हिचु हो, जस्तो कि हिचु यो नेसेसरी होइन, आवश्यक भन्ने जस्तो मिनिङ। अनि हिस्यु, हिस्यु भनेको कम्पलसरी, जस्तो कि कुनै बुकहरू चाहिँ कम्पलसरी र के अरे कम्पलसरी नभएको बुकहरू हुन्छ नि होइन, हाम्रो पनि थियो क्या नि स्कुलमा पढ्दाखेरि कम्पलसरी बुक भनेर भन्दाखेरि हिस्यु, हिस्यु न खामकु भनेर भन्न मिल्छ। अर्को चाहिँ यौ, यसलाई भन्छ इरु, इरु भनेको आवश्यक भन्ने जस्तो मिनिङ हो है, यौ भनेको उनीहरू चाहिँ यौ हो। जस्तो कि हिचु यौ भनेको नेसेसरी भयो, जिउ यौ भनेको चाहिँ इम्पोर्टेन्ट होइन, अनि अर्को जिउ यौ मात्रै भनेको चाहिँ डिमान्ड हो, यौक्यु भनेको पनि डिमान्ड नै हो है। यो यौक्यु भनेको चाहिँ केही कुरा रिक्वेस्ट गर्नु भन्ने जस्तो मिनिङ हो। जिउ यौ भनेको चाहिँ डिमान्ड हुन्छ नि, त्यो वस्तु सामानहरूको चाहिँ यसको डिमान्ड आइरहेछ होइन, त्यो सामानहरूको डिमान्डलाई चाहिँ जिउ यौ भन्ने हो माथिको। यौक्यु भनेको चाहिँ रिक्वेस्ट डिमान्ड भन्ने जस्तो मिनिङ जनाउँछ है त। अर्को जाउँ तोरीमास, तोरीमास भने पिक गर्नु होइन, टेक गर्नु, पिक गर्नु भन्ने जस्तो मिनिङ हो। ओनियोमी चाहिँ स्यु हो, ऊ हुँदैन है, स्यु मात्रै हो। यसमा के केमा आउँछ त, तोरु त भइहाल्यो, तोरी केसी भयो, क्यान्सल भन्दाखेरि तोरी केसीमा आउने भयो। तोरी हिकी भनेको कारोबार हो, ट्रान्ज्याक्सन्सहरू भयो। सिउतोकु भनेको अप्टेन गर्नु, प्राप्त गर्नु भनेर भन्दाखेरि चाहिँ सिउतोकुको स्युमा आउँछ है त यो त है। नेक्स्ट जाउँ केसीमास, जस्तो कि देनकी हो, केसीमासको खान्जी हो यो, टर्न अफ गर्नु। ओनियोमी चाहिँ स्यौ भन्ने हो है। अब यो पनि तोरी केसीमा केसु सीको काम गरिहाल्यो क्यान्सल भन्दाखेरि। स्यौही भनेको कन्जप्सन है, खपत भनेर भन्दाखेरि स्यौही।
अनि स्यौही स्या भन्यो भने चाहिँ कन्ज्युमर भन्ने मिनिङ जनाउँछ। केसी गमु भइहाल्यो, केसी गमुको केसी भइहाल्यो। अनि स्यौबौ स्या है दमकल है, स्यौबौ स्या भने चाहिँ दमकल है त। अर्को जाउँ खाएसु। खाएसु भनेको रिटर्न गर्नु भन्ने जस्तो, केही सामान लिएको थिएँ मैले खाएसी मास होइन, होन चाहिँ सापट लिएको थिएँ त्यहाँ खाएसी मास रिटर्न गर्नु भन्ने मिनिङ भयो। उनीहरू चाहिँ हेन भन्ने जनाउँछ, हेन। जस्तै हेन्जी, हेन्जी भनेको रिप्लाई भयो, हेन्सिन भनेको पनि रिप्लाई हो। हेन्सिन भनेको चाहिँ इमेल होइन, त्यो लेटरहरूको लेखाइबाट गर्ने रिप्लाईलाई हेन्सिन भन्छ। हेन्जी भनेको चाहिँ बोलीचालीबाट गर्ने रिप्लाईलाई हेन्जी भन्छ है त। अर्को कुरी खाएसीको खाएसु हो यो, कुरी खाएसु रिपिट गर्नु है, रिपिट। जस्तो कि मैले भनेको कुराहरू यो मिनिङहरू छ, ओल्ड मिनिङहरू रिपिट गर्नुहोस् ल, कुरी खाएसी भन्नुहोस् भने कुरी खाएसी त्यो रिपिट हो है। है नेक्स्ट हौँ मामोरिमास। मामोरिमास भनेको बचाउनु अथवा आफ्नो प्रमिस चाहिँ को चाहिँ पालना गर्नु, त्यसलाई मामोरिमास भन्ने हो है। याक्सोको मामोरिमास होइन। अनि केहीबाट बच्चाहरूलाई बचाउँछु होइन, केही कसैलाई बचाउनु भन्ने जस्तो पनि मामोरिमास हो है त। ओनियमी दुईवटा छ, सिउ अथवा सुको रूपमा प्रयोग हुन्छ। जस्तै कि रुसु आयो, रुसु भनेको चाहिँ घरबाट बाहिर भएको अवस्थालाई रुसु भन्ने। अहिले रुसु निस्तेमास भनेर भन्नुहुन्छ, रुसु स्तेमास होइन। जस्तै म चाहिँ घरबाट बाहिर छु भनेर रुसु स्तेमास भनेर भन्नु मिल्छ। त्यस्तै अर्को गेन्स्यु। गेन्स्यु भनेको कडा पालना है, स्ट्रिक्ट अब्जर्भ, एकदम कडा कडा पालना। जस्तै यो रुल्सको चाहिँ गेन्स्यु सितेको जसाई होइन भनेर भन्यो भने चाहिँ अलिकति कडा पालना गर्नुहोस्, एकदमै स्ट्रिक्ट छ है यो चाहिँ, एकदमै स्ट्रिक्टली पालना गर्नुहोस् भनेर भन्दाखेरि गेन्स्यु भनेर गेन्स्यु सितेको जसाई गेन्स्यु दायो त्यो छकाइमास है। नेक्स्ट छौँ हाई अथवा पाईको रूपमा प्रयोग हुन्छ। हाई भनेको इप्पाई, एक ग्लास, दुई ग्लास, तिन ग्लास त्यसरी भन्छौँ नि हामी, इप्पाई निप्पाई होइन, निहाई सनबाई त्यसरी। अनि खानपाई भनेको चियर्स भइहाल्यो, यसबाट आएको हो। अनि हारा इप्पाई, इप्पाई भन्छौँ नि हामीले, हारा इप्पाई टन्नै भन्ने जस्तो मिनिङ होइन। हारा भनेको पेट भयो, इप्पाई भनेको टन्नै हुनु, सो स्टोमक चाहिँ टन्नै हुनु भन्ने जस्तो मिनिङ है। है नेक्स्ट छौँ माई। यो चाहिँ काउन्टिङ हो, सानसानो फ्ल्याट थिङ्सहरू चाहिँ काउन्ट गर्दाखेरि यो पेपरहरू काउन्टहरू भयो होइन, जस्तो फ्ल्याट टाइपको थिङ्सहरू हुनु पऱ्यो। इचिमाई भने एक पाना भयो, सुमाई भनेको केही नम्बर होइन, केही पाना अथवा अब केही फ्ल्याट थिङ्सको काउन्ट गर्दाखेरि प्रयोग गर्ने भयो। हाई अर्को जाउँ यो हिकी अथवा पिकी भन्छ के अरे कुनियोमी चाहिँ, अनि खेर उनियोमी चाहिँ हिचु हो। जस्तै इप्पिकी, इप्पिकी भनेको एनिमल, एउटा एनिमल हो है। जस्तो कि यो एनिमलहरूमा नि सानसानो एनिमल जस्तै खरायो भयो होइन, यो बाख्राहरू भयो होइन, जुन चाहिँ सानसानो एनिमल मुसाहरू भयो होइन, हो त्यो कुराहरूलाई सानसानो एनिमलहरूलाई चाहिँ गन्दाखेरि प्रयोग गर्ने खान्जी हो यो हिकी अथवा पिकी भन्छ यसलाई चाहिँ, इप्पिकी निहिकी सानबिकी त्यसरी भन्छ है। अनि सुहिकी भनेको सेभरल एनिमल्स। यो हिचु खासै धेरै युज गर्दैन धेरै उमा चाहिँ है, यन्सनमा चाहिँ है, यति जानै पुग्छ। अर्को चाहिँ साचु अथवा साकु भन्छ यसलाई, साचु जस्तै कि बुकहरू अथवा म्यागजिनहरू काउन्ट गर्दाखेरि प्रयोग गर्ने खान्जी हो यो। इस्साचु, इस्साचु भनेको एउटा बुक अथवा एउटा म्यागजिन, इस्साचु निसाचु सानसाचु त्यसरी नै जाने है। सासी भनेको चाहिँ प्याम्फलेट हो है, प्याम्फलेटहरूलाई सासी भन्छ। अनि सासु भनेको चाहिँ नम्बर अफ बुक्स अथवा नम्बर अफ म्यागजिन हो है त, सासु भनेको चाहिँ। है नेक्स्ट छौँ खाकु भन्ने ग्रामर है, खाकु भन्ने ग्रामर यो प्रत्येक भन्ने जस्तो मिनिङ आउँछ, यति भए सायद जान्न सहिलो हुन्छ। यो प्रत्येकको ओनियमी मात्रै हुन्छ। खाक्कोकु भनेको प्रत्येक नेसन भयो होइन, खाकुची भनेको प्रत्येक क्षेत्र होइन, खाकुएकी भनेको प्रत्येक स्टेसन होइन, खाकुखाई भनेको प्रत्येक फ्लोरहरू है, प्रत्येक फ्लोर खाकुखाई, त्यसरी युज गर्छ है खाकु भन्ने जस्तो मिनिङ। अर्को चाहिँ हासिरा हो। हासिरा भनेको पिल्लर हो है, पिल्लर, र अब घर बनाउने पिल्लर हुन्छ नि त्यही हो हासिरा भनेको। च्युको रूपमा प्रयोग हुन्छ ओनियमी चाहिँ, जस्तो कि देनच्यु, देनच्यु भनेको चाहिँ इलेक्ट्रिसिटी पोल, फोनको पोलहरू होइन, त्यसलाई देनच्यु भनेर भन्न मिल्छ। त्यस्तै तेच्यु भनेको चाहिँ आइरन पोल हो है, आइरन फलामको पोललाई चाहिँ तेच्यु भनेर भन्छ है, यति जानु पनि इनफ। अर्को चाहिँ कुरा, कुरा भनेको चाहिँ अब यो के अरे उनी हो क्या, स्टक रुम, स्टोर हाउसै हो क्या। उनीहरूमा चाहिँ कोको रूपमा प्रयोग हुन्छ, जस्तो कि किन्को, किन्को भनेको चाहिँ सेफ अथवा क्यास बक्स होइन, त्यो अब क्यासहरू होइन, एकदमै सुनचाँदीहरू राख्ने बक्स हुन्छ नि, त्यसलाई सेफलाई होइन किन्को भन्छ। सौको भनेको चाहिँ स्टोर हाउस भइहाल्यो, सौको होइन।
अनि रेजौको को नि को हो यो। अनि जाइको भनेको स्टक हुन्छ नि, बाँकी रहेको सामानको स्टकलाई जाइको भन्ने हो, त्यसकै को हो है त्यो चाहिँ है। नेक्स्ट जाउँ खादो। खादो भनेको कर्नर भइहाल्यो होइन। खाकु भन्छ ओनियोमी चाहिँ, खाकुदो, जस्तो कि खाकुदो भनेको चाहिँ एङ्गल हो है, एङ्गल, खाकुदो एङ्गल हो। जस्तो कि सानखाकु भनेको ट्रायङ्गल, सिखाकु भनेको स्क्वायर होइन, त्यसै जान्छ है त, यो पनि जान्नु होला है। नेक्स्ट जाउँ शाखा। शाखा भनेको चाहिँ उकालो हो क्या, खासमा उकालोलाई शाखा भन्ने हो। हान भन्छ ओनियोमी चाहिँ, हान त्यति धेरै त्यो युज नहोला त्यही पनि है। शाखा भनेको चाहिँ उकालो हो। शाखामिची भन्छ, अब शाखामिची भनेको त्यही हिल रोड हो होइन, अब उकालोहरू भएको ठाउँ त नि शाखामिची भनेको। त्यसकै उल्टो कुदारी जाखा है, ओह्रालो, ओह्रालोलाई चाहिँ भिर भनौँ न, त्यसलाई कुदारी जाखा भन्छ। अनि क्यु हान भनेको चाहिँ ठाडो उकालो, एकदम ठाडो उकालोलाई चाहिँ क्यु हान भनेर भन्छ है त है। क्युना शाखा पनि भन्छ भन्न चाहिँ यसैलाई टुक्राउने हो नि, एकै ठाउँ आयो भने चाहिँ क्यु हान भनेर भन्छ, ठाडो उकालो है त। नेक्स्ट जाउँ ओरेमासको खान्जी है। ओरेमास भनेको ब्रेक गर्नु, ब्रेक, जस्तो कि केही पेन्सिल चाहिँ भाँचियो भनेर ओरेमास त होइन, त्यो युज गर्ने हो। ओनियोमी चाहिँ सेचु हुन्छ। अरू आउने भनेको ओरिगामी हो। ओरिगामी भनेको चाहिँ अब त्यो फोल्डिङ हुन्छ नि, पेपर चाहिँ बनाएर चराहरू बनाउने होइन, विभिन्न कुराहरू बनाउँछ नि पेपरको, त्यसलाई ओरिगामी भन्ने हो। अनि ओरिखाइसी भन्छ कलब्याकहरू, कलब्याक गर्नेलाई ओरिखाइसी मास होइन। जस्तो कि यो अहिले चाहिँ हाम्रो मेरो च्याचो हुनुहुन्न, अहिले पछि ओरिखाइसी गर्ने गरी भनिदिन्छु है भनेर भन्दाखेरि होइन, ओरिखाइसी कलब्याक जस्तो सेन्समा। अनि कोसेचु भनेको चाहिँ बोन फ्र्याक्चर है, हड्डी भाँचिनुलाई कोसेचु सुरु भनेर भन्छ है। जस्तो कि हिजो बल खेल्न गएको हात के अरे लडेर हातै भाँचियो होइन, कोसेचु सिमास्ता होइन, त्यसो युज गर्नुहुन्छ। अनि उसेचु अनि सासेचुको रूपमा प्रयोग हुन्छ है त, यो पनि जान्दा राम्रो। उसेचु भनेको चाहिँ राइट टर्न गर्नुलाई उसेचु भन्ने हो। सासेचु भनेको चाहिँ लेफ्ट टर्न हो है त, यो पनि जान्दा राम्रो है। नेक्स्ट जाउँ मागारु अथवा क्योकु भन्छ। मागारु भनेको चाहिँ बङ्गाउनु होइन, मोड्नु भन्ने जस्तो मिनिङ हो। क्योकु भनेको चाहिँ सङ्घ हो है, यति जानै पुग्छ यसको लागि है त, यति जानेदेखि इनफ हो है। अर्को जाउँ, यसलाई भन्दाखेरि मिची पनि भन्छ है, मिची पनि भन्छ यो। अनि उनीहरू चाहिँ रो भन्ने हुन्छ, जस्तो कि दौरो, दौरो भनेको रोड भइहाल्यो। अनि रोसेन, रोसेन भनेको चाहिँ रुट लाइन, बसको ट्रेनको लाइनलाई चाहिँ रुटलाई चाहिँ रोसेन भनेर भनिन्छ। चुरो, चुरो भनेको प्यासेज हो है, चुरो भनेको चाहिँ प्यासेज, हिँड्ने ठाउँ हुन्छ नि जुन, त्यो प्यासेजलाई, अब घरको पनि प्यासेज हुन्छ, बिल्डिङहरूको प्यासेज हुन्छ होइन। अर्को सिन्ड्रो भनेको चाहिँ अबबाटको आफ्नो फ्युचरको कोर्सहरूलाई सिन्ड्रो भनेर भनिन्छ क्या। अब फ्युचरमा चाहिँ के सब्जेक्ट लिएर पढ्ने होइन, दाइगाको पढ्ने हो कि के पढ्ने हो, त्यसलाई अब त्यो कुराहरू होइन, सिसो गर्ने हो कि होइन, त्यो कुरालाई चाहिँ सिन्ड्रो भनेर भन्छ है त। अर्को जाउँ खावा अथवा गावा भन्छ कुनियोमी चाहिँ, ओनियोमी चाहिँ सोकु भन्छ है, सोकु। ओके, उची गावा अब धेरै युज हुन्छ है, डिरेक्सनमा प्रयोग हुन्छ धेरै जस्तो चाहिँ, त्यो साइडमा भन्नु खोजेको त हो नि होइन, उची गावा होइन, सोतो गावा, हिदारी गावा, मिगी गावा, मिनामी गावा, त्यो त्यहीपट्टि भन्ने जस्तो मिनिङ, त्यो साइडमा भन्नु खोजेको क्या। उची गावा भनेको भित्रपट्टि, सोतो गावा भनेको बाहिरपट्टि, हिदारी गावा भनेको लेफ्टपट्टि, लेफ्ट साइडमा, अथवा मिगी गावा भनेको राइट साइडमा, त्यही हो सेन्स है त। है, अर्को जाउँ नाओसीमासको खान्जी है। नाओसीमास भनेको रिपेयर गर्नु, ओनियोमी हुने भयो यसको चोकु भन्ने चाहिँ ओनियोमी हुने भयो। जस्तो कि चोकु सेचु, चोकु सेचु भनेको स्ट्रेट होइन, चोकु सेचु डाइरेक्ट भन्ने जस्तो मिनिङ, डाइरेक्ट है। अर्को चोकुजेन, चोकुजेन भनेको ठ्याक्कै अगाडि भन्ने जस्तो मिनिङ, ठ्याक ठिक अगाडि भन्दा चोकुजेन। अनि सुगुको खान्जी अनि मासुगु खान्जी पनि यही नै हो है। मासुगु भनेको स्ट्रेट हो नि त होइन, जस्तो कि मासुगु यहाँ चाहिँ लाइन तान होइन, कपीमा लाइन तान्नुहोस् भनेर भन्दाखेरि मासुगु होइन, यो मासुगु यो बाटो चाहिँ मासुगु जानुहोस् होइन, सो त्यस्तो प्रकारले युज हुन्छ। अर्को जाउँ सेनको खान्जी हो यो, सेन होइन, सेन अथवा यो चाहिँ सुजी भन्छ कुनैमा, खासै सुजी त धेरै युज नहोला, सेन चाहिँ याद गर्नु होला। सेन भनेको लाइन हो है, लाइन, जस्तो कि देनसेन इलेक्ट्रोनिक लाइन होइन, इलेक्ट्रिक लाइन केबल हुन्छ नि त्यो तारहरूको देनसेन भन्छ त्यसलाई। अब मुसेन भनेको चाहिँ वायरलेस हो, वायरलेसलाई मुसेन भनेर भनिन्छ। अनि रोसेन भनेको रुट भयो होइन, बसको ट्रेनको रुटलाई चाहिँ रोसेन भनेर भन्छ, त्यसकै सेनको काम गर्यो। सेन भनेको चाहिँ लाइन हो है, जस्तो कि यहाँ चाहिँ सेन कपमा चाहिँ सेन हिकु गर्नुहोस् भनेर भन्नुहुन्छ क्या, सेन हो हितेको दशा भनेको चाहिँ लाइन तान्नुहोस् भनेर भन्दाखेरि।
अर्को जाउँ, यो कुनैमा अलिक गाह्रो छ है, साखाराउ भन्छ। अब न एन्सरमा खासै नदेला कि भन्छु साखाराउ भन्नेसम्म चाहिँ। ग्याकु चाहिँ सम्झिनु पऱ्यो है, ओनियोमी ग्याकु चाहिँ सम्झिनु पऱ्यो, उल्टो हो। साखाराउ भन्नु र ग्याकु भन्नु एउटै नै अपोजिट हो मिनिङ चाहिँ। अनि ग्याकु कौखा भनेर युज गर्छ। ग्याकु कौखा भने चाहिँ ठ्याक्कै उल्टो इफेक्ट हो क्या, ठ्याक्कै त्यसको चाहिँ उल्टो इफेक्ट भयो भन्दाखेरि प्रयोग गर्नु मिल्छ। केही कुरा चाहिँ ठ्याक्कै पोजिटिभली जानु पर्ने, ठ्याक्कै उल्टो इफेक्ट भयो त्यसको, त्यसरी युज गर्न मिल्छ है। अर्को जाउँ सुसुमिमास। सुसुमिमास भनेको अघि बढ्नु त हो नि, सुसुमिमास भनेको होइन। ओनियोमी चाहिँ सिन हुन्छ, जस्तै सिन्खा, सिन्खा चाहिँ प्रोग्रेस गर्दैछ होइन, प्रोग्रेस हुँदैछ भन्दाखेरि सिन्खा सितेमास युज गर्नु मिल्छ। सिनगाकु भनेको चाहिँ के अरे कुनै स्कुलमा चाहिँ फर्दर स्टडीको लागि चाहिँ इन्टर गर्नु भन्ने जस्तो मिनिङ है सिनगाकु भनेको चाहिँ। अनि चकुसेन भने चाहिँ गोइङ स्ट्रेट है, चकुसेन सितेको चाहिँ सोनो सिङ्गो चकुसेन सितेको चाहिँ भने चाहिँ त्यो सिग्नल चाहिँ स्ट्रेटली जानुहोस् भनेर चकुसेन सितेको चाहिँ होइन, भन्ने जस्तो मिनिङ हो है। अर्को जाउँ किन्जिरु भन्ने छ खान्जी। किन्जिरु भनेको चाहिँ प्रोहिबिसन है, प्रोहिबिट गर्नु है, मनाही गर्नु क्या, मनाही गर्नु, प्रोहिबिट गर्नु। अब किन्सी आएको छ, किन्सी भनेको प्रोहिबिसन नै हो, एउटै हो कुरो। किन्सी भन्नु र किन्जिरु भन्नु, ब्यान गर्नु, प्रोहिबिसन गर्नु, त्यही हो कुरो। किन्नेन भनेको चाहिँ नन स्मोकिङ होइन, स्मोकिङ गर्न मनाइ छ भन्दा किन एन भनेर भन्छ, त्यो सुन्नु भयो होला, खान्जी हो, याद गर्नु होला। अर्को जाउँ युरुसुको खान्जी हो यो। यसलाई ओनियोमी आउँदाखेरि चाहिँ क्योको प्रोनाउन्सिएसन हुन्छ। युरुसु भनेको चाहिँ अलो गर्नु अथवा फर्गिभ गर्नु। युरुसु भनेको चाहिँ खासमा ओके गर्नु हुन्छ भनेर ओके गर्नुलाई युरुसु भन्छ, अथवा कसैलाई चाहिँ माफी दिनुलाई पनि युरुसु भनेर भनिन्छ है त। कसैले गल्ती गर्यो माफी दिनु पऱ्यो होइन, युरुसिमास युरुसनाइ त्यसरी युज गर्नु मिल्छ। अर्को क्योखा भनेको अलो गर्नु, ओके गर्नु भन्ने जस्तो मिनिङ ओके गर्नु है। अर्को भनेको मेनक्यो, मेनक्यो भनेको लाइसेन्स होइन, लाइसेन्सलाई मेनक्यो भन्ने, मेनक्यो सो पनि भन्छ। अब त्यही लाइसेन्सकै कार्डलाई चाहिँ मेनक्यो भनेको चाहिँ लाइसेन्स हो जे कुराको पनि है त। अर्को जाउँ हाजिमेको खान्जी हो। हाजिमे सुरुमा भन्ने जस्तो मिनिङ हो, हाजिमेते पनि भनिन्छ होइन। हाजिमेते भने फर the first time होइन, कुनै सिको त हाजिमेते देश, यो काम चाहिँ पहिलोचोटि हो भन्दाखेरि। अनि ओनियोमी चाहिँ हात्सु अथवा सोको काम गर्छ, हात्सु अथवा सो। साइसोको सो भयो फर्स्ट, सुरुमा, सुरुमा भनेर भन्दाखेरि साइसो। अनि सो निची भनेको फर्स्ट डे हो, मेरो चाहिँ यो जबको आज फर्स्ट डे हो भनेर भन्दा सो निची देश भनेर भन्न मिल्यो। अनि हात्सु युकी भनेको चाहिँ फर्स्ट टाइम स्नो चाहिँ पर्नु त्यो सिजनमा होइन, अब आफूले फर the first time हिउँ देख्नु त्यसलाई हात्सु युकी ताइकेन भनेर भन्नु मिल्छ। सो अब त्यो क्षेत्रमा फर the first time हिउँ पर्नु होइन, हात्सु युकी भनेर भन्नु मिल्छ। सो है अर्को जाउँ, यसलाई पनि हाखारू नै भन्छ होइन, मेजर गर्नु नै भन्ने मिनिङ हो। धेरै युज हुने चाहिँ रेउको रूपमा प्रेरणा धेरै युज हुन्छ ओनियोमी चाहिँ है। जस्तो कि ताइर्यौ, ताइर्यौ भनेको लार्ज क्वान्टिटी है, एकदमै ठुलो परिमाण भन्ने जस्तो मिनिङ हो। अनि तेक्की रेउ भनेको चाहिँ प्रोपर क्वान्टिटी होइन, ठिक्क परिमाण होइन। केही रेउ भनेको चाहिँ मेजर गर्नु होइन, नाप्नु भन्ने जस्तो मिनिङ हो। अनि अर्को केही रेउ आएको छ, त्यो चाहिँ खारुई भएको खान्जी आएको छ, त्यही भएर लाइट वेट होइन, अलिक हल्का परिमाण होइन, हल्का वेट भन्ने जस्तो मिनिङ हो है। अर्को जाउँ, धेरै युज हुने यो पनि मोत्तोमो भन्ने जस्तो। मोत्तोमोलाई चाहिँ सबसे होइन, सबैभन्दा भनेर युज हुन्छ है, सबसे अथवा सबैभन्दा, ठिक छ। जस्तो कि यसको चाहिँ साईको रूपमा प्रोनाउन्सिएसन हुन्छ के अरे ओनियोमी चाहिँ है त। जस्तो कि साई सोको साई हो है, फर्स्ट सुरु भनेर भन्दाखेरि। साइकिन भनेको आजकल भयो, साइदाई सबसे ठुलो होइन, साइगो भनेको सबसे टाढा, सबसे पर होइन, के भन्ने सब लास्ट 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 हो है साइगो भनेको। साइते भनेको सबसे हिकुई, सबसे लो भन्ने जस्तो मिनिङ है। है नेक्स्ट जाउँ तानको रूपमा है, खानतानको तान हो है, खानतानको तान हो, सिम्पल भन्ने जस्तो मिनिङ हो। तान इचु भनेको चाहिँ सिङ्गल भयो, सिङ्गल तान इचु भनेर भन्छ। तानजुन भनेको चाहिँ एकदम सिम्पल, यो पनि अब तानजुन सिगोतो भनेर भन्नु मिल्छ, एकदम सरल टाइपको के, सरल टाइपको, त्यस्तो कम्प्लेक्स टाइपको नभएकोलाई तानजुन सिगोतो भनेर भन्नु मिल्छ। जस्तै चाँडै नै लर्न गर्न सकिने होइन, सिक्न सकिने त्यस्तो सिगोतोलाई तानजुन सिगोतो भनेर भन्नु मिल्छ। मोन्दाईहरू तानजिउन भयो होइन, त्यसरी प्रयोग गर्नु मिल्छ। तान ई भने चाहिँ युनिट हो है। अनि अर्को भनेको क्रेडिट इन स्कुल भनेर लेखेको छु।
जस्तो कि यो हुन्छ नि दाइगाकुहरूको होइन, गाकुहरूको युनिट हुन्छ नि, क्रेडिट हुन्छ नि, मार्क्स दिने तरिका, त्यसलाई क्रेडिट भन्ने हो, तानी भन्छ। अनि अर्को भनेको युनिट भनेको चाहिँ जस्तो कि जान्ग्यो चाहिँ हाम्रो 10 मिनटको युनिट तानी हो भनेर भन्नुहुन्छ कि जिप्पुन तानी इदे जान्ग्यो दाइगा देमास होइन, 10 मिनटको युनिटले चाहिँ जान्ग्यो चाहिँ दिन्छ भनेर भन्दाखेरि होइन, इप्पुन तानी भनेर भन्छ होइन। जस्तो कि त्यो टाइमभन्दा क्रस हुने बित्तिकै इप्पुनको पनि के जान्ग्यो दिने भयो होइन, त्यस्तो युनिट भन्ने यस्तो सेन्सले तान ई भन्छ है त्यसलाई चाहिँ। ओभर भएको जुन चाहिँ जान्ग्योको ओभर भएको टाइम हुन्छ नि, के अरे होइन, जति काम गरेको छ त्योभन्दा ओभर भएको जान्ग्यो नि, यो ओभर टाइम हो। ओभर टाइम चाहिँ कति कति मिनटमा दिने हो त्यो खाइसे अनुसार फरक पर्छ। कसैले 10 मिनटमा दिन्छ, कसैले 1 मिनटमै दिन्छ, कसैले 15 मिनट नभई दिँदैन होइन। त्यो चाहिँ तानी हो है। उचिवा इप्पुन तानी देश होइन, उचिवा जिउगोफन तानी देश भनेर भन्नु मिल्छ। त्यो भनेको युनिटमा त्यसरी दिन्छ भन्ने जान्ग्योको कुरा गर्दाखेरि है। नेक्स्ट जाउँ फुकु खान्जी है। फुकु ओनियोमी मात्र हुन्छ, फुकु जात्सु अथवा फुकुसु, यसरी नै बुझ्दा यति बुझ्दा पुग्ला सायद यो पनि होइन। फुकु जात्सु भनेको अलिक कम्प्लेक्स टाइपको है, अलिक डिफिकल्ट टाइपको है। अघि तान्जुन आएको थियो नि, त्यसकै उल्टो हो। तान्जुन सरल भयो, यो चाहिँ कम्प्लेक्स टाइपको फुकुजाचुना मोन्दाई भनेर भन्नुहुन्छ। अर्को फुकुसु भनेको मल्टिपल है, प्युलर होइन, धेरै के धेरै थरी भन्दाखेरि युज गर्छ फुकुसु, मल्टिपल है। अर्को जाउँ सुबेते अथवा मात्ताकु भन्छ होइन। अब सुबेते भनेको सबै भन्ने यस्तो मिनिङ भयो। मात्ताकु भनेको पटक्कै नेगेटिभमा युज हुन्छ, मात्ताकु नाइ भन्ने फर्ममा युज हुन्छ यो चाहिँ होइन। वतासी निहोङ्गो मात्ताकु हाने म पटक्कै बोल्न सक्दिनँ होइन, पटक्कै भन्ने यस्तो सेन्समा। ओनियोमी चाहिँ जेनको रूपमा प्रोनाउन्सिएसन हुन्छ, जेनबु होइन सबै भन्दाखेरि। जेनरेकु भनेको फुल पावर होइन, सबै पावर। जेनगाकु भनेको टोटल अमाउन्ट, सबै अमाउन्ट। जेनगाकु, जेनगाकु वा इकुरा देशका मैले त्यो सपिङ गरेँ, यो सबै टोटल अमाउन्ट चाहिँ कति हो जेनगाकु भनेर भन्नुहुन्छ है। अर्को जाउँ, धेरै युज हुने यो पनि ईको रूपमा प्रोनाउन्सिएसन हुन्छ, ओनियोमी मात्रै हो। इजो, इजो भनेको ओभर देन, जस्तो कि 20 अथवा 20 भन्दा बढी भनेर भन्दाखेरि जिउ इजो के अरे निजु इजो भनेर भन्नुहुन्छ क्या, 20 अथवा 20 भन्दा बढी निजु इजो। त्यसरी निजु इखा भन्यो भने 20 अथवा 20 भन्दा कम भन्ने मिनिङ हुन्छ है त। अनि त्यस्तै इको, इको भनेको त्यसपछि भन्ने जस्तो मिनिङ है। जस्तो कि निचियोबी इको वा दाइजुब देश होइन, मेरो निचियोबीबाट चाहिँ ओके हो भन्ने जस्तो मिनिङ क्या। म चाहिँ अहिले बिजी छु, निचियोबी पछि चाहिँ म ओके हो भन्ने जस्तो, आफ्टर this भन्ने जस्तो सेन्समा। इजेन भनेको पहिले भन्ने जस्तो मिनिङ त हो नि, इजेन माए भन्ने जस्तै सेन्स हो है। अर्को जाउँ, यसलाई चाहिँ मीको रूपमा प्रोनाउन्सिएसन हुन्छ, धेरै देखिरहनु पनि भयो होला। मादा हो है, मादा, मादाको खान्जी त खासै अब त्यस्तो धेरै त युज के लेखिँदैन होइन, तर मादाको खान्जी हो यो। मी प्रोनाउन्सिएसन हुन्छ। जस्तो कि मिकोन, मिकोन भनेको अनम्यारिड है, म्यारिड नभएकोलाई मिकोन भन्न सकियो। अनि मितै, मितै भनेको चाहिँ फिक्स नभएको, जस्तो कि अब के कसो के गर्ने भनेको छ तर अब हुन्छ नि यो त्यहीहरू चाहिँ अलिक फिक्स भएको छैन, त्यस्तो टाइपले युज गर्दाखेरि चाहिँ मितै देश भनेर भन्नु मिल्छ। अर्को मिनो, मिनो भनेको चाहिँ not paid अथवा ओभरड्यु पेमेन्ट। यो मिनो बुन भनेर पठाइरहेको हुन्छ तपाईँलाई खामी कतै कतै यति यति केही पैसा तिर्न बाँकी छ भने होइन, इलेक्ट्रिसिटीको बिलहरू यताउता होकेनको बिल भयो, ट्याक्सहरूको कुराहरू भयो, त्यो मिनो भनेर भन्छ। त्यो चाहिँ पे नगरेको भन्ने यस्तो मिनिङ हो है मिनो भनेको चाहिँ। मिमान भनेको लेस देन है। यहाँ चाहिँ अब 18 वर्षभन्दा कमकाले चाहिँ सहभागी गर्न मिल्दैन यो स्पोर्टमा चाहिँ भन्यो भने चाहिँ जिउहासाई मिमान वा सानखा देखिमासेन भनेर भन्नु मिल्यो है। अर्को जाउँ, मिचिरु अथवा मितासुको रूपमा प्रयोग हुन्छ यसलाई, सायद कुन योमी गाह्रै छ। मिचिरु भने चाहिँ फुल हुनु है, टन्नै हुनु मिचिरु। अर्को मितासु भने सेटिस्फाई हुनु होइन, सन्तुष्ट हुनु। उनीहरू चाहिँ मानको रूपमा प्रयोग हुन्छ, धेरै युज भनेको मिमान लेस देन अथवा मान्जोकु, मान्जोकु भनेको सेटिस्फाई हुनु है त है। अब अर्को खान्जी हेरौँ, नाइ अथवा नासीको खान्जी यही नै हो है। नाइ आरिमासेन भन्छ नि होइन, नाइको खान्जी यही हो, छैन भन्ने भन्दा होइन। उनीहरू धेरै युज हुन्छ, मु अथवा बुको रूपमा प्रयोग हुन्छ। जस्तो कि मुर्यो, मुर्यो भनेको फ्री भयो। मुक्यु भनेको चाहिँ बिदा छैन होइन, कहिले पनि बिदा हुँदैन यो चाहिँ भनेर भन्दाखेरि मुक्यु बिदा छैन, होलिडे छैन भन्ने यस्तो मिनिङ हो। मुको भनेको इन्भ्यालिड हो होइन, इन्भ्यालिड भनेको यो कार्ड चाहिँ अब भ्यालिडिटी सकिसक्यो होइन, इन्भ्यालिड भइसक्यो भनेर भन्दाखेरि। मुसी भनेको चाहिँ इग्नोर गर्नु हो, इग्नोर है। अनि बुझी भनेको चाहिँ सेफ्टी हो है, सेफ्टी, सेफ्टीलाई चाहिँ बुझी भनेर भनिन्छ। जस्तो कि काहीँ एक्सिडेन्ट भयो, एक्सिडेन्ट हुँदाखेरि चाहिँ मेरो जस्तो कि भाइ दाजुभाइ होइन, कोही रिलेटिभ साथी चाहिँ होइन सेफै भएछ भनेर भन्दाखेरि बुझी त्यो यो कत्ता होइन, त्यस टाइपको युज गर्नु मिल्छ। अर्को जाउँ, यसको कुनियोमी हुँदैन, ओनियोमी मात्रै हो। हिको रूपमा प्रोनाउन्सिएसन हुन्छ। हिजो भनेको इमर्जेन्सी हो है, हिजो भनेको इमर्जेन्सी हो। तर पछाडिपट्टि हिजो नि भन्ने अब एउटा पार्टिकल आइदियो भने चाहिँ हिजो नि भने चाहिँ एकदमै भन्ने यस्तो मिनिङ पनि जनाउँछ। अलिक के हो चुकेर गरौँ है त त्यसमा चाहिँ। हिजो भनेको चाहिँ इमर्जेन्सी हो, तर हिजो नि भनेको चाहिँ एकदमै भन्ने यस्तो मिनिङमा आउँछ है त। अर्को हिनान, हिनान भनेको क्रिटिसाइज गर्नु होइन, कसैलाई ब्लेम गर्नु, क्रिटिसाइज गर्नुलाई हिनान भनेर भन्ने हो। अनि हिजो सिकी भनेको छ, हिजो सिकी भने चाहिँ कमन सेन्स नभएकोलाई हिजो सिकी भनेर भन्ने हो। अनि जेहीको हि पनि हो है त यो। हाई नेक्स्ट हौँ, ओनियोमी मात्रै हुन्छ यो पनि, कि हुन्छ किसेचु होइन, सिजन भयो। अनि सिकी भनेको चार सिजनलाई सिकी भनेर भन्छ, चारको खान्जी आएर छ अगाडि सिकी। अनि खाकी, खाकी भनेको समर सिजन होइन, जस्तै कि तपाईँको खाइसामा चाहिँ खाकी क्युखा छ भन्ने भन्यो भने चाहिँ अब समर भ्याकेसन छ भन्ने जस्तो मिनिङ है। खाकी क्युखा भन्ने चाहिँ समर भ्याकेसन हो है। अर्को जाउँ कौ, जस्तै किकौ भनेको क्लाइमेट हो, तेन्कौ भनेको वेदर हो है त। यो किकौ र तेन्कौमा धेरै आइरहन्छ। अनि अर्को भनेको कौ हो स्या, कौ हो स्या भनेको क्यान्डिडेट, अब केही कुरामा चाहिँ क्यान्डिडेट हुन्छ नि होइन, सहभागीहरू भनेर भन्दाखेरि कौ हो स्या भनेर भन्नुहुन्छ। अर्को जाउँ सीमाको खान्जी है, सीमा, सीमा भनेको आइल्यान्ड त हो नि होइन, उनीमा चाहिँ तौको रूपमा धेरै आउँछ, तर खासै तौको त्यस्तो धेरै त नहोला। सीमा भनेर जाने भने त्यति धेरै उ त नपर्ला, आइल्यान्ड हो। अब कोजिमा भनेको चाहिँ स्मल आइल्यान्ड भयो। हिरोसिमा, हिरोसिमा केन पनि छैन होइन, प्रिफेक्चर हिरोसिमा केन। अनि होन्तो मेन आइल्यान्ड है, मेन आइल्यान्ड चाहिँ होन्तो, होन्तो भनेर भन्दाखेरि मेन आइल्यान्ड अथवा this island, यो आइल्यान्ड भनेर भन्दाखेरि होन्तो भनेर भन्छ। तौ चाहिँ त्यस्तै त्यस्तैमा युज होला, खासै धेरै युज हुँदैन। अर्को चाहिँ रिकु, रिकु भनेको चाहिँ ज्यौ रिकुमा प्रयोग हुन्छ, ल्यान्डिङ होइन, जस्तो कि अब ताइफु चाहिँ यहाँ ज्यौ रिकु भयो होइन, ल्यान्ड भयो, ताइरिकु चाहिँ यहाँ आयो भनेर भन्दाखेरि ज्यौ रिकु सिमस्ता युज गर्नु मिल्छ। ताइरिकु, अर्को ताइरिकु भनेको कन्टिनेन्ट हो है, कन्टिनेन्ट महादेशलाई ताइरिकु भन्ने है त। अर्को चाहिँ यो पनि खावाकै नै खान्जी हो है, रिभरकै मिनिङ जनाउँछ। उनीहरू चाहिँ खा हो, जस्तै खासेन भनेको रिभरहरू भयो। अनि गिन्गा हाम्रो ग्यालेक्सी हुन्छ नि, ब्रह्माण्ड ग्यालेक्सीलाई चाहिँ गिन्गा भनेर भन्छ। अनि अर्को हेउगा, हेउगा भनेको चाहिँ ग्लेसियर हो है, त्यो हिउँ पग्लेर त्यो बनेको नदीलाई ग्लेसियर भन्ने त हो नि होइन। सो गाको रूपमा चाहिँ त्यसरी आउँछ, नभए यति जान्नु पनि इनफ हो भने चाहिँ। अर्को जाउँ सेई अथवा स्यौको रूपमा प्रोनाउन्सिएसन हुन्छ। यो भनेको चाहिँ सरनेमको रूपमा है, सरनेम थरको रूपमा, जस्तै दौसै भनेको सेम सरनेम भनेर भन्दाखेरि। अनि अर्को आयो क्युसै, क्युसै भनेको चाहिँ आफ्नो जस्तो कि पुरानो सरनेम हो क्या, स्पेसली केटीहरूको हुन्छ नि, जस्तै विवाह अगाडि र विवाह पछाडि त थर चेन्ज हुन्छ। सो विवाह अगाडिको थरलाई चाहिँ क्युसै भनेर भन्ने भयो है। क्युसै चाहिँ विवाह अघिको फ्यामिली सरनेम हुन्छ, त्यसलाई चाहिँ क्युसै भनेर भन्छ। अर्को चाहिँ को रूपमा हुन्छ, ओनियोमी हो, यो पनि ओनियोमीमा मात्रै आउँछ, कुनियोमी हुँदैन। कोजिन इन्डिभिजुअल होइन, व्यक्ति, व्यक्ति भनेको कोजिन। अनि कोबेचु भनेको सेपरेट, छुट्टा छुट्टै होइन। कोसिचु, कोसिचु भनेको प्राइभेट रुम है, प्राइभेट रुमलाई कोसिचु भनेर भनिन्छ। अनि कोजिन्सा भनेको चाहिँ इन्डिभिजुअल डिफ्रेन्स होइन, जस्तो कि प्रत्येक मान्छेको चाहिँ कोजिन्सा छ भन्दाखेरि होइन। अनि इक्को यो काउन्टिङ गर्दाखेरि होइन, इक्को निको सानको सानसानो अब्जेक्टहरूलाई चाहिँ काउन्टिङ गर्दाखेरि प्रयोग गरिन्छ नि होइन। अर्को जाउँ, यसलाई पनि से अथवा स्यौ नै हुन्छ, जस्तो कि यो चाहिँ जेन्डरहरूको कुरा गर्दाखेरि धेरै प्रयोग छ, जस्तो कि दानसे ज्यौसे भयो। अनि खानौसेको से पनि हो है पोसिबिलिटी, अनि से खाकुको से पनि हो क्यारेक्टर होइन। अनि सेई बेचु भनेको जेन्डर हो, सेई बेचु यो फर्म भर्दाखेरि सेई बेचु भनेर लेखेकै पाउनुहुन्छ कतै फर्म भर्दाखेरि। अर्को जाउँ खाएरु, खाएरु भनेको चेन्ज गर्नु है, चेन्ज गर्नु, टु चेन्ज, खावारू अथवा खाएरु होइन। अनि उनीहरूमा चाहिँ हेनको रूपमा प्रयोग हुन्छ, जस्तो कि हेन्को अथवा हेन्खा, दुइटै चेन्ज हो है मिनिङ, हेन्को र हेन्खा। हेन्को भनेको चाहिँ आफैले गर्ने चेन्ज, हेन्खा भनेको आफै हुने चेन्ज हो है, त्यति मात्रै डिफ्रेन्स हो। अर्को ताई हेनमा पनि हेन प्रयोग हुन्छ, ताई हेन भनेको गाह्रो पनि भयो, धेरै पनि मिनिङ हुन्छ है, दुईवटा मिनिङ हुन्छ है ताई हेनको पनि। फेरि एउटा गाह्रो हुन्छ भन्ने भयो, अर्को भनेको चाहिँ धेरै भन्ने यस्तो मिनिङ पनि हुन्छ है। हाई, नेक्स्ट जाउँ चुकिमासको खान्जी है। चुकिमास, चुकिमास भनेको एट्याच हुनु, कनेक्ट हुनु, स्टिक हुनु भन्ने यस्तो मिनिङ है, टाँसिनु भन्ने यस्तो मिनिङ पनि हुन्छ कि। जस्तो कि यहाँ लुगामा के टाँसिरहेको छ होइन, चुइतेमास, नाङ्खा चुइतेमास यो फुकुनी होइन, त्यसरी युज गर्नु मिल्छ चुकु भन्ने। ओनियोमी चाहिँ फु हो। ओके, चुकियाई आछ अर्को। चुकियाई भने चाहिँ एसोसिएट हुनु, कतै अब कोहीसँग चाहिँ बाहिर जानुलाई चुकियाई अथवा चुकियातेरू भनेर युज हुनुहुन्छ। चुकियातेरू नर्मली डेटिङ गरेको कुरामा धेरै आउँछ चुकियातेरू भनेर भन्दाखेरि चाहिँ दुईजना केटाकेटी कुरा आयो भने। अनि तेन्पु आएको छ, तेन्पुको फुको पु बनेको यो है, एट्याच हो है। जस्तो कि यो हाम्रो डकुमेन्टहरू एट्याच गर्छौँ नि इमेलहरूमा, त्यसलाई तेन्पु सिमास होइन भनेर भन्नु मिल्छ। अनि हिजुके भयो होइन, त्यसरी उकेचुके भयो है, त्यसहरूमा धेरै आउँछ। उकेचुके भनेर थाहा छ है, रिसेप्सन हो, रिसेप्सन है। अर्को जाउँ स्याउखाइ मात्रै जाने पुग्छ, यसको लागि धेरै नजाउँ है। स्याउखाइ इन्ट्रोडक्सन, इन्ट्रोडक्सन स्याउखाइको स्याउ हो है। अर्को जाउँ खाइ, अघि स्याउखाइको खाइ भइहाल्यो यो खाइ। अनि त्यसपछि खाइगोको खाइ हो, नर्सिङ होइन, खाइगो चाहिँ नर्सिङ भइहाल्यो है। अर्को जाउँ चुने भन्छ यसलाई कि त ओनियोमी चाहिँ ज्यौको रूपमा प्रोनाउन्सिएसन हुन्छ। जस्तै चुनेनी भनेको अलवेज, युजल भन्ने जस्तो मिनिङ है, सधैँ भन्ने जस्तो मिनिङमा, सधैँ भनेर बुझ्दा हुन्छ। चुनेनी भनेको सधैँ, अलवेज भन्ने जस्तो सेन्समा। अनि अर्को भनेको ज्यौसिकी, ज्यौसिकी भनेको कमन सेन्स है, कमन सेन्स, ज्यौसिकीको ज्यौ है। अनि इजौ, इजौ भनेको एबनर्मलिटी है, डिसअर्डर होइन। जस्तो कि यो मेसिनमा चाहिँ इजो, यो अब कम्प्युटरमा यस्तो यस्तो प्रब्लम भएछ, इजो हो खाकुनी सितेको छ होइन, डिसअर्डर चाहिँ किन भएको त्यो खाकुनी गर्नुहोस् भन्दाखेरि होइन इजो। अनि तपाईँहरूलाई हस्पिटलमा जचाउनु भयो इजो वा नाइ भन्यो भने चाहिँ किन कुनै एबनर्मल डिसअर्डर छैन भनेर भन्दाखेरि युज गर्छ इजो वा नाइ भनेर। अर्को निचिजो, निचिजो भनेको डेली भइहाल्यो, निचिजोको जो डेली। अर्को जाउँ सिकी हो है, सिकी, सिकीको रूपमा प्रोनाउन्सिएसन हुन्छ। जस्तो कि ज्यौसिकी, ज्यौसिकी भनेको चाहिँ कमन सेन्स भयो होइन, अघि पनि आएको थियो। इसिकी भनेको कन्सियसनेस है, इसिकी। जस्तो कि म चाहिँ त्यहाँ उनी चाहिँ खावामा झरेर इसिकी नाकुनात्ता होइन, उनी चाहिँ खावामा लडेर इसिकी भनेको चेतना हराइन् होइन, त्यो फेन्ट भएको जस्तो अवस्था, इसिकी, इसिकीका नाकुनात्ता होइन, त्यसरी युज गर्नुहुन्छ। चिसिकी भनेको नलेज है, चिसिकीको नि सिकी हो, नलेज ज्ञान है। नेक्स्ट जाउँ उसिनाइमासको खान्जी है। उसिनाइमास, उसिनाइमास भनेको लुज गर्नु, हराउनु भन्ने मिनिङ है, हराउनु उसिनाइमास। अनि ओनियोमी चाहिँ सिचुको रूपमा प्रयोग हुन्छ। जस्तो कि सिक्खाकु, सिक्खाकु भनेको चाहिँ डिस्क्वालिफिकेसन हो। अब कुनै गेमहरूमा चाहिँ डिस्क्वालिफिकेसन भनेर सुनिरहनु भयो होला, त्यही हो डिस्क्वालिफिकेसन भनेको। अर्को भयो सिचुरे है, सिचुरे सिमासको खान्जी हो यो। सिचुरे सिमास भनेको एक्सक्युज मी भइहाल्यो होइन, सरी अथवा एक्सक्युज मी मिनिङ हो। सिचुरे सिमास र सिचुरे मात्रै आयो भने फरक कुरा हो है फेरि। सिचुरे सिमास भने चाहिँ एक्सक्युज मी अथवा सरी भन्ने मिनिङ जनाउँछ भने सिचुरे मात्रै आयो भने चाहिँ वारुई हो, वारुई। जस्तै कि सिचुरेना ताइदो भनेर भन्छ, अलि नराम्रो व्यवहार भनेर भन्दाखेरि होइन। अर्को सिप्पाई आएको छ, सिप्पाई भनेको त फेलर भइहाल्यो नि, सिप्पाई भनेको फेलर भयो है। नेक्स्ट जाउँ रेईको रूपमा आउँछ यो, अघि सिचुरे सिमासमा आइहाल्यो होइन, ओनिमी मात्रै हुन्छ यसको नि। अर्को आयो रेइकिन, रेइकिन भनेको रिवार्ड मनी। यो चाहिँ अब हेयाको केयाकुहरू गर्दाखेरि होइन, कुनै रुमहरू सर्दाखेरि थाहा पाउनुहुन्छ यो वर्ड सायद। रेइकिन भनेको चाहिँ जस्तो कि रिवार्ड मनी, तपाईँले चाहिँ की मनीको एउटा ऊ हो है, की मनीभित्र पर्ने कुरा हो यो एउटा, रेइकिन भन्छ, रिवार्ड मनी हो। त्यो चाहिँ रिटर्न हुँदैन तपाईँलाई फेरि। त्यो रेकिन नासिदेव ओनेगाइसिमास भन्न सक्नुहुन्छ रुम खोज्दाखेरि है त, रेकिन सिकिकिन नासिदेव ओनेगाइसिमास भन्न सक्नुहुन्छ, अलिक सस्तो पर्छ की मनी चाहिँ। अर्को रेगी, रेगी भनेको म्यानरहरू है, म्यानरहरू रेगी भनेको चाहिँ। अनि ओरेई भनेको चाहिँ ग्रेटिच्युड हो, कृतज्ञता होइन, ओरेई, ओरेई ओ मौसियागेमास होइन, म thanks giving भन्न चाहन्छु, thanks भन्न चाहन्छु त्यस सेन्समा। च्याउरे आएको छ मर्निङ ग्यादरिङ, यो त च्याउरे भन्ने सुन्नु नै भयो होला होइन। नर्मली मर्निङमा चाहिँ सबैजना भेला गरेर आज यति यति काम गरौँ, यस्तो यस्तो गरौँ भन्ने सेन्स, त्यही हो च्याउरे भनेको चाहिँ है त। ओके, यति भयो लगभग एन्सानको चाहिँ समेटियो। प्र्याक्टिस गर्दै गर्नु होला, धेरैचोटि हेर्नु होला, आफूले ट्राई गर्नु होला होइन। यो धेरैचोटि हेर्नुभयो भने सायद एन्सानको लागि यो दुईवटा भिडियोबाट इनफ हुन्छ जस्तो लाग्छ है। ट्राई गर्नु होला है त। Okay, thank you for watching. नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला है त।